आज अघि भर्खरै यहाँ चाहिँ किसान चाहिँ दाजुभाइहरूको किसानको पीडालाई यहाँ चाहिँ पोखेर जानुभयो। किसानले उत्पादन गरेको बिउदेखि चाहिँ एउटा टमाटर फलाउन सम्म लाग्ने मेहनतलाई यहाँ चाहिँ सडकमा लिएर आएर यो सरकारलाई ध्यान आकर्षण गराएर जानुभयो। सोही अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले उज्यालो नेपाल पार्टीको युवा फ्रन्टको तर्फबाट हामीले राज्यलाई ध्यान आकर्षण गराउन गइरहेका छौँ र भर्खरै चाहिँ गणेश नेपाली भाइले चाहिँ एउटा यो राइड सेयरिङमा बसेर उसले आफ्नो जीविकोपार्जन गर्दै थियो, ऊ कृषिमा चाहिँ अध्ययन गर्दै थियो। यस्तो चाहिँ कलिलो एउटा चाहिँ भाइले चाहिँ यहाँ चाहिँ आत्मदाहबाट चाहिँ उहाँको चाहिँ स्वर्गीय भएको छ। उहाँ लगायत चाहिँ अश्विन राउत, विवेक मण्डल पनि चाहिँ स्वर्गीय हुनुभएको छ। उहाँहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै हिजो भर्खरै चाहिँ तराईमा पनि फेरि अर्को एकजना 28 वर्षीय भाइले चाहिँ फेरि आत्मदाहको प्रयास गरेको थियो। उसको चाहिँ 32% अङ्ग चाहिँ जलेको अवस्थामा छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो हामीले आज श्रद्धाञ्जली यहाँ चाहिँ कार्यक्रम राखेका छौँ र श्रद्धाञ्जली कार्यक्रममा चाहिँ श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन र जनताको कुरा र युवाको कुरा र समग्र राज्यभित्रका चाहिँ यो राज्यले गर्नुपर्ने दायित्व, राज्यले गर्नुपर्ने कर्तव्य र संविधानमा सम्बद्ध रहेका, संविधान अन्तर्गत रहेका जनतालाई पाउनुपर्ने सेवा सुविधा, किसानलाई पाउनुपर्ने सेवा सुविधा, युवा विद्यार्थीलाई पाउनुपर्ने सेवा सुविधा लगायतका कुराहरूलाई चाहिँ सरकारलाई ध्यान आकर्षण गराउन उज्यालो नेपाल पार्टीका चाहिँ सचिव रामेश्वर श्रेष्ठ, बागमती प्रदेशको अध्यक्ष चाहिँ प्रवीण बल र केन्द्रीय सदस्य मनोज सर लगायत चाहिँ यहाँ धेरै युवा साथीहरू यहाँ हुनुहुन्छ, खेलकुदका साथीहरू हुनुहुन्छ, युवा फ्रन्टका साथीहरू हुनुहुन्छ। मैले चाहिँ प्रमुख आजको चाहिँ यो श्रद्धाञ्जली कार्यक्रमको चाहिँ यो गणेश नेपाली लगायत अश्विन राउत र विवेक मण्डललाई चाहिँ यो मैनबत्ती बालेर उहाँहरूलाई चाहिँ यो मैनबत्तीबाट चाहिँ दीप प्रज्वलन गरेर श्रद्धा सुमन अर्पण गरिदिनु हुन र यो धूप बत्ती बाली चाहिँ गरिदिनु हुन मैले चाहिँ अनुरोध गर्दछु। ल, मैले बागमती प्रदेशको चाहिँ अध्यक्षज्यूलाई र केन्द्रीय सदस्यज्यूलाई चाहिँ यो
नछिकौ है, नछिकौ।
अलिक साइड साइडमा बसेर
ओरे ओरे ओरे।
अलि यता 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 आउनु, यता आउनु, यहीँबाट मिल्छ कि साथीहरू, यहीँबाट मिलिहाल्छ नि यार।
सबैले भ्याउनु पर्यो नि।
दर्शकबिन यतिखेर देख्न सक्छौँ हामी युवा, जो युवा एकजना गणेश नेपाली आफ्नो
एक दुईजनाले मात्रै खिच्नु त्यहीँ गएर यहीँबाट खिचौँ नि यार सबैजना।
सबैलाई भयो नि।
मैले सम्पूर्ण साथीहरूलाई मैले यो चाहिँ यहाँबाट हस्तान्तरण गरेँ।
शरीरमा आफैले आगो लगाएर जसले आत्मदाह गरे उसलाई गणेश नेपालीको शरीरलाई हार्दिक श्रद्धाञ्जली भन्दै उज्यालो नेपाली पार्टीको युवा टिमले यहाँनिर श्रद्धाञ्जली सभा राखेको छ र यतिखेर मैनबत्ती बालिरहेको छ।
यहाँहरूले धुप चाहिँ अब यो देशमा युवाले यसरी आत्मदाह गर्नु नपरोस्, राज्यलाई चाहिँ यो माइतीघर मण्डलाबाट चाहिँ मैले ध्यानाकर्षण गराउन चाहन्छु। युवाको चाहिँ सम्पूर्ण हक अधिकार, युवालाई गर्नुपर्ने चाहिँ राज्यप्रतिको चाहिँ दायित्व र संविधानमा भएका कुराहरू चाहिँ
हामी तपाईँलाई देख्न सक्छौँ। खास गरी उहाँका कुरा हामी सुनिरहेका छौँ।
सुनिश्चित होस् भनेर चाहिँ यो नेपाल सरकारलाई ध्यान आकर्षण गराउन आज हामी चाहिँ उपस्थित भएका छौँ। र श्रद्धाञ्जली सभामा चाहिँ यो धुप बत्ती बालेर र बत्ती दीप
अरे मित्रहरू यता बस्नु यार।
ए ओरे बसौँ हो साथीहरू,
प्रज्वलन गरेर श्रद्धा सुमन अर्पण गर्दै हुनुहुन्छ।
हो मित्रहरू, पत्रकार मित्रहरू छेकियो।
अलिकति नछेकिदिनु न यतापट्टि।
मित्रहरूले छेकिदिन्छन् हो। यसरी खुलाउँछ
हो त्यसरी
पत्रकार मित्रहरू त्यहाँ नजाऊ है।
देखिरहेका छौँ यतिखेर उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा
सबैले, नछेकिनु त साथीहरू, सबैलाई दिउँ।
पत्रकार महोदयहरू सबैजनाले बराबर खिच्न पाउनुपर्छ है।
बागमती समितिका अध्यक्ष
पत्रकारहरू
तपाईँहरू हाम्रो मान सम्मानको
यहाँनिर प्रज्वलन गरिरहनु भएको छ र श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
हल्ला नगर्नु न।
खास गरी ट्राफिक प्रहरीसँग भएको विवाद पश्चात गणेश नेपालीले आत्मदाह गरेका थिए र उसको उपचारको क्रममा निधन पनि भइसकेको छ र आज यही सन्दर्भमा उज्यालो नेपाल पार्टीले
र यति बेला यहाँनिर गणेश नेपाली लगायत
एकजनाले सल्काउन दिउँ न। अब
एकजना
अलिक साइडमा बसौँ त,
विवेक मण्डल लगायत सबैलाई
सेतो लाउने साथी अलिकति चाँडो गरेको हटिदिनु पाइहाल्छ।
तपाईँ
चाहिँ यहाँनिर तपाईँ देखेको नेपाली
साइडमा है, फटाफट दिने के गर्ने।
दीप प्रज्वलन लगायत श्रद्धाञ्जलीको लागि आज कार्यक्रम आयोजना।
मैले सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई यो दीप प्रज्वलन गरेर चाहिँ श्रद्धा सुमन अर्पण गरिदिनु हुन र यो धुप बालेर उहाँहरूप्रति चाहिँ उहाँहरूको चिर चाहिँ शान्तिको कामना गरेमा सरिक भइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। यो नेपालमा चाहिँ हरेक बेलामा हरेक क्रान्तिमा चाहिँ आफ्नो ज्यान चाहिँ आहुति दिएर यो राज्यको लागि, यो राज्य परिवर्तनको लागि ज्यान दिनुहुने सम्पूर्ण चाहिँ शहीदहरूप्रति मैले चाहिँ एक मिनट मौन धारण गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्ण चाहिँ व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। आज हाम्रो यो चाहिँ सरकारलाई ध्यानाकर्षण र अब यो देशमा अब युवाले यसरी चाहिँ आत्मदाह गर्न नपरोस्, यो देशमा चाहिँ अब युवाले चाहिँ सबै राज्यले चाहिँ दिनुपर्ने सेवा सुविधा, राज्यको चाहिँ संविधानभित्र संविधान सम्मत कुराहरू चाहिँ यो युवाले चाहिँ पाओस् होइन, र हरेक कृषकले चाहिँ यो चाहिँ पाओस् र सबै चाहिँ यो देशभित्र रहनुहुने र देशभित्र चाहिँ बसोबास गर्नुहुने आम समुदायलाई राज्यले गर्नुपर्ने सेवा सुविधा, राज्यले गर्नुपर्ने चाहिँ कर्तव्यहरू चाहिँ पूर्ण रूपमा पालना होस् र भनी हामी सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु यो माइतीघर मण्डलाबाट। र मैले यही बिचमा चाहिँ हाम्रो पार्टीको उज्यालो नेपाल पार्टीका केन्द्रीय सचिव रामेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई केही शब्द राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
युथ फ्रन्टका सभापतिज्यू, पार्टीका केन्द्र कमिटीका साथीहरू, पार्टीका बागमती प्रदेशका अध्यक्ष साथी, यो साङ्केतिक रूपमा युथ फ्रन्टले गरेको एउटा कार्यक्रम हो। त्यसमा पार्टीको चाहिँ हाम्रो चाहिँ समर्थन छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। एक हप्ताको पेरिफेरीमा 3जना युवाहरूले आत्मदाह गरिसके। एक हप्ताको पेरिफेरीमा हिजो एकजना अर्को एकजना साथीले पनि, युवाले पनि आत्मदाह गर्ने प्रयास, उहाँको अवस्था पनि चिन्ताजनक भएर आइरहेको छ। यसरी एक हप्ताको पिरियडमा युवाहरूले आत्मदाह गर्नुमा पछाडि के छ त भन्दाखेरि यो देशप्रति, यो राज्यप्रति सारा युवाहरू चाहिँ नैराश्य भएको अवस्था अथवा चाहिँ सारा युवाहरू निराश भएको अवस्था छ। जेनजी आन्दोलन पश्चात बनेको सरकारले केही गर्छ होला, देशको निम्ति केही गर्छ होला, राष्ट्रको निम्ति केही गर्छ होला भनेर सोचेका थिए। सरकार गठन भएको 100 दिन पनि भर्खर नागेको छ। 100 दिनको पेरिफेरीमा यसरी निराशाले आउनु भने यो साह्रै दुःखको काम हो अथवा दुःखको कुरा हो। पुराना दलहरूलाई चाहिँ 2047 सालको 46-47 सालको आन्दोलनपछि यो बेलासम्ममा नैराश्य आउनलाई करिब करिब 35 वर्ष लागे भनेपछि अहिले सरकार गठन भएको 100 दिनमा मान्छेले आत्मदाह गर्ने, त्यो पनि युवाहरूले आत्मदाह गर्ने दिन आउनु भनेको चाहिँ यो चान्चुने कुरो चाहिँ होइन। अब यो सरकार बसिरह भने, यो सरकार रहिरह भने के हुनसक्छ त भन्दाखेरि सबै युवाहरू आत्मदाह गर्दै जाने, यहाँ बस्न नसकेर विदेश पलायन हुने अवस्था आयो भने के हुन्छ? यो सोच्नुपर्ने बेला आएको छ। किन आत्मदाह गरे युवाहरूले, किन आत्मदाह गर्दैछ, के नैराश्यता फैल्यो भन्ने कुरा विवेचना गर्नु अब सरकारको कर्तव्य भइसकेको छ। तपाईँहरूलाई थाहा छँदैछ, आन्दोलन पश्चात गठन भएको सरकारप्रति जनताको ठुलो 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 आशा थियो, तर त्यही आशा सबैभन्दा पहिला निराशामा कहाँ बदलिए भन्दाखेरि जुन बेला चाहिँ सरकारले बिना सूचना 12 घन्टाको बिचमा बिना सूचनामा चाहिँ यो सुकुम्बासीहरूमा चाहिँ एट्याक गरे। त्यो सुकुम्बासीहरूमा एट्याक गरेपछि ती एकजना मान्छेले फेरि चाहिँ त्यो चाहिँ सुसाइड गरेको अवस्था थियो। अब हुकुमवासीहरूलाई पठाउनु त ठिकै थियो, तर रियल सुकुम्बासीहरूलाई त्यहाँबाट विस्थापित गरिसके पश्चात अवस्था के छ भन्ने कुरो हामी सबैलाई जगजाहेरै छ। राखेर कहाँ लग्नु गयो भन्दा किर्तिपुरको त्यो राधे राधे भवनमा लग्नु गयो, जहाँ वर्षेनी बाढी पस्छ। आफ्नो भएको लुगाफाटाहरू ठाङ्नै भए पनि लुगाफाटाहरू लिएर गएको थियो, त्यो ठाङ्ना लुगाफाटा पनि बगाएर लगिदिए भनेपछि यो सरकार पूर्ण रूपमा चाहिँ असफलतातिर गइरहेको अवस्था छ। कृषिकै क्षेत्र त्यस्तै छ। कृषिमा पनि 2 करोड रुपियाँ लगानी गर्न सक्ने मान्छेलाई अनुदान 2 करोड रुपियाँ लगानी गर्न सक्ने मान्छेलाई अनुदान चाहिन्छ र अनुदान भनेको त लगानी गर्न नसक्ने निमुखा कृषकहरूलाई चाहिने होइन। यी लगायत धेरै कुराहरू छन् जसको कारणले गर्दाखेरि जनताहरू निराश छन्। अहिले मानिसहरू चाहिँ झमाझम विदेश जाने क्रम जारी छ, किनभने केही पनि हुँदैन भने यो देशमा को बस्छ त भन्दाखेरि कोही पनि बस्नेवाला छैन। यस्तो अवस्थामा आशाको केन्द्र रहेको यो सरकारले केही पनि गर्न सकेन भनेपछि अब फेरि एकचोटि आन्दोलन हुनुपर्ने अवस्था सिर्जना भएको छ र जनताहरू फेरि उठ्न सक्छ है। अब उठ्यो भने के हुन्छ त भन्दाखेरि अब उठ्यो भने हामीले त के भन्दैछौँ भनेदेखि अब उठ्यो भनेदेखि यो पुरानोको यो नयाँको बदला पुरानो हुन सक्दैन। हामी त नयाँ भनेर आएको छौँ, उज्यालो नेपाल पार्टी नयाँ भनेर आएको छ, हामी केही गर्छौँ भनेर जनताको माझ आएको थिएँ। त्यो बेला हामीसँग समय थिएन, किनभनेदेखि पार्टी दर्ता भएको जम्मा 2 महिना मात्रै भएको थियो, सङ्गठन थिएन, केही पनि थिएन, हामीलाई विश्वास पनि गरेन, ठिकै छ भनेर सोच्यौँ हामीले। हाम्रो पार्टीका सभापति कुलमान घिसिङले चाहिँ ठिकै छ, अब हामीलाई हराए पनि ठिकै छ, यो सरकार चाहिँ 5 वर्ष टिकोस् भनेर भनेको थियो। हामीले सरकार गठन भएको 100 दिनसम्म हामीले केही पनि बोलेनौँ, न यसको विरोध गऱ्यौँ, न यसको चाहिँ हामीले चाहिँ धनुर्धर गरेर समर्थन पनि गरेनौँ। वाच गर्छौँ हामी, यो सरकारले के गर्छ भनेर वाच गरेर हेर्छौँ र यसले गरेको राम्रो र नराम्रो क्रियाकलाप हेरेर हामी समर्थन अथवा विरोध गर्छौँ भनेर भनेको थियौँ। तर अहिले 100 दिन बितिसके पश्चात 100 दिनको मूल्याङ्कन गर्दाखेरि सरकारलाई नम्बर दिने कति त भन्दाखेरि कति नम्बर पाउँछ र यो सरकार? गरेको त केही छ जस्तो लाग्दैन। अर्कालाई हान्ने, अर्कालाई छेक्ने, भट्काउने बाहेक केही पनि गरेको छैन। अहिले पनि तपाईँहरूलाई थाहा छ 60,000 चाहिँ करारका कर्मचारीहरूलाई निकाल्ने तयारी गरेर 60,000 कर्मचारीलाई निकाल्ने तयारी भएको कर्मचारीलाई काम अराउनु कहाँ हो कहाँ हो, अथवा नयाँ रोजगारको सिर्जना गर्नु त कहाँ हो कहाँ हो, भएको 60,000लाई फेरि निकाल्ने। उनीहरूलाई चाहिँ के भने त यो तिमीहरू चाहिँ यहाँ बस्न पाउँदैन, तिमीहरू विदेश जाऊ भने हो कि, अथवा काम गरेर खान पाउँदैन, चोरेर ढाँटेर लुटेर खाऊ भने हो कि? अब यो योजना छैन, जहाँ तैँ हान्या छ, सुकुम्बासी हान्ने, कृषकलाई हान्ने, कर्मचारीलाई हान्ने, जहाँ तैँ हान्या छ र निर्माणको काम केही पनि गर्न सकेको छैन। अहिले त यो सरकारले त रोजगारी सिर्जना गर्ने, निर्माणको कुरा गर्ने अथवा विकासको काम गर्ने पर्ने होइन र, तर त्यो कहीँ केही देखिया छैन, खालि हान्ने मात्रै कुरो छ। यता हान्या छ, उता हान्या छ, नियम ल्याएको छ, संविधान संशोधनको नियम ल्याएको छ, त्यही हान्या छ। सबैजना मान्छेहरू ट्राइमाम छ। तपाईँहरू हामी सबैलाई थाहा छ, हामी पनि बाइक चढेर हिँड्छौँ। एउटा बाइक चलाउने मान्छेलाई 50,000 जरिवाना, 25,000 जरिवाना, 1 लाख जरिवाना, 80,000 जरिवाना भन्यो भने तर्सिँदैन। हामीलाई 10,000 ल बाइक चढेर गएको मान्छेलाई 10,000 मात्र जरिवाना गरे पनि कति चाहिँ अप्ठ्यारो पर्छ, पैसा नहुन सक्छ। यस्तो अवस्थामा यो बेफाकको नियमहरू, जनता नसुहाउने नियमहरू आएको छ। नेपाल भने के हो त भन्दाखेरि गरिबीले भरिएको देश, अति कम विकसित राष्ट्रहरूमध्ये एक देश पर्छ नेपाल। र त्यहाँ अमेरिकन स्ट्यान्डर्डको कर ठोपर्ने अथवा चाहिँ अमेरिकन स्ट्यान्डर्डको चाहिँ यहाँ जरिवाना ठोपेर नेपाली जनताले सहन सक्छ र? यो पक्कै पनि सहन सक्दैन। सबै जनताहरू आक्रोशित भइसकेको छ। यो नेपाललाई के बनाउनु खोज्या यिनीहरूले? अमेरिकन स्ट्यान्डर्ड बनाउनु खोज्या हो कि? अहिले बन्छ त अमेरिकन स्ट्यान्डर्डको कर लाउँदैमा अथवा चाहिँ अमेरिकन स्ट्यान्डर्डको जरिमाना लाउँदैमा यो देश बन्छ त? बन्नै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आक्रोशित हुने बेला आएको छ। नेपाली जनताहरू अब आक्रोशको बेला, अब यो घैँटा फुट्ने भन्छ नि, रिसको आगोले फुट्ने बेला भइसकेको छ। अब मलाई लाग्छ यो सरकार यो 6 महिनाभन्दा बढी जाँदैन। यसै तरिकाले सरकार गठन गर्ने हो भने 6 महिना बढी टिक्नै सक्दैन, यो टिक्नै सक्दैन। र यो यिनीहरूकै दलभित्र, यो जुन दलले अहिले सरकार गठन भएको छ, यिनीहरूकै दलभित्रबाट यिनीहरूको आक्रोश बिस्तारै बिस्तारै चाहिँ पोख्दैछ। अमरेश लगायतका साथीहरूले चाहिँ त्यहाँ भित्रैबाट पोख्दैछ र उनीहरू भित्रैबाट मलाई के लाग्छ भनेदेखि लेखेर राख्नुपर्ने भए हुन्छ साथीहरूले, यो 6 महिनाको पेरिफेरीमा यी भित्रै रहेका सभासदहरूले सभासद भित्रैबाट यिनीहरूको आलोचना सुरु गर्नेछ। किनभनेदेखि राम्रो योजना ल्याएको छैन, राम्रो चाहिँ कार्यान्वयन ल्याएको छैन, केही पनि ल्याएको छैन भनेदेखि यिनीहरू भित्रैबाट चाहिँ विद्रोह सुरु गर्नेछ र यिनीहरूको यो सरकार 6 महिनाको पिँढी फेरिमा ढल्छ जस्तो हामीलाई लाग्छ। तैपनि हामी चाहन्छौँ जनताले अपेक्षा गरेका सरकार ठिक होस्, राम्रो गरोस् भन्ने हामी चाहन्छौँ। हामी उज्यालो नेपाल पार्टीको तर्फबाट र हाम्रो यो युथ फ्रन्टको तर्फबाट यो दिवंगत भएका हाम्रा चाहिँ भाइ गणेश चाहिँ नेपाली, अश्विन रावत, विवेक मण्डल लगायतका चाहिँ भाइहरूलाई, लगायतका चाहिँ युवाहरूलाई भित्री हृदयदेखि हामी चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र योसँग सम्बन्धित सबै परिवारहरूलाई चाहिँ हामी समवेदना भन्न चाहन्छौँ। आइन्दा सरकार सचेत रहोस्, यस्ता कार्यहरू, यस्ता चाहिँ वाहियात खालका नीति नियमहरू नलाओस्, जनतालाई दुःख दिने काम चाहिँ नगरोस् भन्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, धन्यवाद।
आजभन्दा केही समय अगाडि यो सांसद भवनमा चाहिँ जुन व्यवसायी प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुभयो, त्यस पछाडि चाहिँ राइट सेयरिङका गणेश नेपाली, जुन 25 वर्षीय युवा हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा अध्ययनको सिलसिलामा यो काठमाडौँमा बसेर चाहिँ उहाँले आफ्नो करियरलाई डेभलप गर्दै आफ्नो परिवारलाई चाहिँ पाल्दै आइरहनु भएको थियो। र त्यसै गरी ब्याङ्कको किस्ता तिर्न नसकी चाहिँ आश्विन रावत र शिक्षण पेसामा संलग्न रहेका र अब आगामी आफ्नो भविष्य चाहिँ एउटा चाहिँ नदेखिसके पछाडि विवेक मण्डलले चाहिँ आत्मदाहद्वारा चाहिँ स्वर्गीय हुनुभएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो रौतहट गडुस नगरपालिका वार्ड नम्बर 9 गमरियामा 28 वर्षीय चाहिँ गौतम कुमार सहनीले मङ्गलबार राति आत्मदाहको प्रयास गरेको छ र उहाँको चाहिँ 35% जलेको छ भने उहाँलाई चाहिँ हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र मैले यहीँ चाहिँ यही यो मण्डलीबाट, यो चाहिँ माइतीघर मण्डलीबाट चाहिँ नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब नेपालमा युवाले जल्न नपरोस्, नेपालमा किसानले चाहिँ किसानबाट उत्पादित भएको वस्तुलाई चाहिँ यहाँ ल्याएर चाहिँ रोडमा यसरी फालेर सरकारको विरोध गर्न नपरोस्, व्यवसायहरूको चाहिँ हकहितको निमित्त व्यवसायहरू सडकमा आन्दोलन गर्न नपरोस्। यसै गरी सम्पूर्ण नेपालमा चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्नेहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू राज्य चाहिँ सहज ढङ्गले दियोस् भन्ने कुरा राख्न चाहन्छु। भने मैले यहाँ चाहिँ केही कुराहरू चाहिँ यो डबलीबाट, यो चाहिँ जनताको आवाज सरकारसम्म पुर्याउने यो चाहिँ जुन डबली छ, यो डबलीबाट मैले चाहिँ राज्यलाई चाहिँ केही कुराहरू चाहिँ राख्न गइरहेका छौँ। जस्तो आज हामी यहाँ चाहिँ कुनै दललाई, सरकारलाई विरोध मात्र गर्न चाहिँ आएका होइनौँ। नेपाली जनताको पीडा, आशा, भविष्यको पक्षमा चाहिँ आवाज उठाउन चाहिँ हामी उज्यालो नेपाल पार्टीको नेताहरू र युवा फ्रन्टका चाहिँ युवा नेतृत्वहरू चाहिँ यहाँ उपस्थित भएको छ। हामी यो नेपाललाई कस्तो चाहन्छौँ त, जहाँ कुनै पनि बिरामीले उपचार पाएर चाहिँ ज्यान गुमाउन नपरोस्, समयमा सहज र गुणस्तरीय चाहिँ सेवा चाहिँ र उपचार होस् र प्रत्येक नागरिकको चाहिँ यो पहुँच पुग्न सकोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ कुनै पनि युवाले निराश भएर आत्मदाहको दुखद कदम चाल्न नपरोस्, आफ्नै देशमा सम्मानजनक रोजगारी, उद्यम र अवसरको राज्यद्वारा सिर्जना गरियोस्, जहाँ राज्यले प्रत्येक नागरिकलाई सम्मान अवसर दिन सकोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ कृषि किसानले आफ्नो पसिनाको मूल्यको पाओस् र उत्पादनको बजार सुनिश्चित होस्, मल, बिउ, सिँचाइ र प्रविधिको सहज पहुँच यो राजधानीमा बस्ने होस्, कर्णाली प्रदेशमा बस्ने होस्, कोशी प्रदेशमा बस्ने होस् या सुदूरपश्चिम प्रदेशमा बस्ने होस्, त्यहाँ कुना कन्दरामा भएका कृषकहरू पनि राज्यको यो सेवा सुविधा पाओस् भन्ने हामी चाहन्छौँ। जहाँ युवाले बाध्यताका बस रोजगारीका लागि विदेशी नपरोस्, यही देशमा रोजगारीको सिर्जना गरोस्। हामी सरकारलाई यो डबलीबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ विद्यार्थीको कुरा छ, हामी नेपालमा यस्तो चाहन्छौँ सबै विद्यार्थीले आर्थिक अवस्थाको आधारमा होइन, समान अवसरको आधारमा गुणस्तरीय शिक्षा प्राप्त होस्, त्यो प्रदान गर्नुहुन म चाहिँ नेपाल सरकारलाई यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ व्यवसायीले डर, अनिश्चितता, अनावश्यक झन्झट बिना व्यवसायीले चाहिँ यो चाहिँ बिना उद्योग, व्यापार, व्यवसाय र प्रोत्साहनको निमित्त चाहिँ एकदमै चाहिँ राम्रो तरिकाले लागू गरियोस्, जहाँ निर्धक्क भएर व्यवसायहरू कुनै डर नमानोस्, कुनै चाहिँ अनावश्यक झन्झट र चाहिँ नहोस् भन्ने चाहिँ हामीले चाहन्छौँ। जहाँ देशको लगानी मैत्री बनोस्, स्वदेश तथा विदेशको लगानीहरू सुनिश्चित होस्। र अन्त्यमा म नेपाल सरकारलाई अहिले बनेको जेनजी आन्दोलन पश्चातको यो युवा सरकार छ, जो बालेन र शाहले चाहिँ यो चाहिँ देशको अहिले बागडोर सम्हालिरहनु भएको छ, हाम्रो सरकारसँग विनम्र तर दृढ अनुरोध छ, युवाहरूलाई आशा र रोजगार दिनुहोस्, जल्न नपरोस्। अब आइन्दा युवाको चाहिँ भविष्यको निम्ति फेरि आत्मदाहको प्रयास नगरियोस्। किसानलाई उत्पादनको उचित मूल्य सुनिश्चित गरियोस्। स्वास्थ्य सेवामा सबैको चाहिँ क्षेत्रको जनताको चाहिँ समान पहुँच पुगोस्। सबैको लागि गुणस्तरीय शिक्षा सुनिश्चित होस्। व्यवसाय र लगानीकर्तालाई विश्वसनीय वातावरण सिर्जना होस्। सुशासन, सामाजिक न्याय र समृद्ध नेपालको आधारमा निर्माण गर्न चाहिँ यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलियोस्। हामी लोकतान्त्रिक ढङ्गले, शान्तिपूर्ण र जिम्मेवार ढङ्गले आफ्नो आवाजलाई यहाँ बुलन्द गरिरहेका छौँ। सरकार जनताको आवाज सुन्ने, सम्बोधन गर्ने र परिमाणमुखी कदम चाल्नुहुन्छ भन्ने अपेक्षा उज्यालो नेपाल पार्टीको भातृ सङ्गठन युवा नेपालले राखेको छ, उज्यालो नेपाल पार्टीले राखेको छ। मैले यो माइतीघरको मण्डलीबाट नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद। र यो आजको यो आत्मदाहबाट चाहिँ स्वर्गीय हुनुभएका सम्पूर्णप्रति चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।